नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोलमाल
हजुर, यो हो गोलमाल।
ओहो काका नमस्कार।
कसलाई काका भने? को काका? कसको काका? कहाँको काका? अलि मुख सम्हालेर बोल्ने गर।
सेतै फुलेको मान्छेलाई काका नभने के हजुरबा भन्नु त?
जे भन्नु छ एक्लो हुँदाखेरि भन्नु। ऊ यस्ता नानीहरूका अगाडितिर काका भन्ने होइन। त्यही पनि मेरो उमेर कति नै भएछ र, रात कटाएर त्यही 30को छेउछाउ त हो नि।
सुन्नुहोस् न हजुर, हामी यो गाउँको लागि नयाँ हौँ, एउटा नयाँ काम लिएर आएको छौँ।
मिलेर गर्न सक्यो भने हामी तिनैजना मालामाल हुन्छौँ।
के काम हो त्यस्तो? तिमीले भने त मान्छु, माने माने हो। यति राम्री नानीले भने त मानिहाल्छु नि।
हामीले तिहारको बार 500मा बाइक उपहार भन्ने मूल नारा लिएर तपाईँको गाउँमा आएको छौँ। जति धेरै चिट्ठा पुग्यो त्यति धेरै फाइदा हुन्छ, तर यसको लागि तपाईँले हामीलाई सहयोग गर्नुपर्छ नि।
भन, के गर्नु पर्यो?
केही गर्नु पर्दैन काका। ए काका अरे दादा, आजको मुख्य कुरा भनेको बाइक हो। बाइक किन्नलाई पैसा दिनु पर्यो।
के घुमाई घुमाई बाङ्गो र टिङ्गो कुरा गरे तिमीले? के चाहिँ गर्नु पर्यो मैले त्यो चाहिँ भन न।
सुन्नुहोस् न बाबा, अहिले चाहिँ बाइक किन्नको लागि हजुरले 1 लाख रुपियाँ दिनु पर्यो र चिट्ठा जति सक्दो धेरै बेच्नु पर्यो।
यसले भनेको कुरो त के मान्नु र? अब तिमीले यति राम्रोसित बाबा भनेपछि त भन्या मान्नै पर्यो नि। ए बाबु, अब मेरो घर यहीँ माथि हो, बाबुले यसो सोध्दै खोज्दै आउँदाखेरि नि भइहाल्छ। अहिले चाहिँ बाबु यतातिर होटेलतिर यसो चिया खाएर बस्दै गरौँ। अहिले चाहिँ म नानीलाई चाहिँ लिएर जान्छु नि है। ल आऊ नानी आऊ।
अह हुन्न, म यो ठाउँको नयाँ मान्छे, कहाँ एक्लै बस्न सक्छु?
ल मुन्टी त मुन्टी। ए ल हिँड।
होइन, अब एक कप चिया चाहिँ मजाले खाएर जाउँ त नि, भन्ठानेको छैन मान्छे। गौँथली, या गौँथली, होइन तँलाई मैले हिजै भने होइन, बिहान चाँडै काममा जानुपर्छ भनेर।
हुन त हो नि, चिया पकाउँदा पकाउँदा ग्यासै सिद्धियो, अनि के गर्नु त? खै 100 रुपियाँ ल्याउ त, यो ग्यास लानु भाइलाई दिनु।
जाने छौ तिमीहरूले अनि चाहिँ
भएको एउटा बाइक बेचिहाल्यौ। ए बुढा, एउटा बाइक किनौँ न के, तिमीलाई पनि काममा जान सजिलो हुन्छ, मलाई पनि यसो ब्युटी पार्लरतिर जान सजिलो हुन्छ नि।
दसैँमा खर्च गरेर बच्या 1100 थियो, 1100मा नि 100 हिँडेको, अब बाँकी 1000 रुपियाँ छ, यसले बाइक आउँछ?
दुईटा आउँछ।
के दुइटा आउँछ भाइ?
बाइक भनेको नि तिहारको बाहार, 500मा बाइक उपहार।
के हो तेरो कुरा चाहिँ? लु मजाले भन्।
ठेकदार साहब, हामीले यहाँ चिट्ठा कार्यक्रम लिएर आएका छौँ। 500को एउटा चिट्ठा काट्नुभयो भने बाइक पर्ने प्रबल सम्भावना छ।
ए भाइ, सम्भावना पनि परबल इस्कुस घिरौँला हुन्छ, पर्ने नि भन्ने के ग्यारेन्टी छ?
ग्यारेन्टी त होइन, सम्भावना हुन्छ भनेको।
अब तेरो चाहिँ सम्भावना मात्र रहेछ भाइ। अबको 2-4 सेकेन्डमा मेरो घर छोडिनस् भने मजाले मैले तँलाई लात हान्ने ग्यारेन्टी चाहिँ म आफै दिलाउँछु।
ए हो, त्यसो भए त टाप कस्ने ग्यारेन्टी म आफै लिन्छु।
होइन, पतिव्रता धर्म के हो भन्ने कुरो थाहा छैन। लोग्ने भनाउँदो यस्तो दुःख गरेर आउने, घरमा श्रीमती भनाउँदै चाहिँ अजिगरले आहारा ताने जस्तो पङ्ग मासु भात खाएर बस्न लाज लाग्दैन?
खाए त खाए, मेरै सम्पत्ति खाए, तिम्रो छोइदिया छैन त।
भतुवा लाग्न बसेको घर ज्वाइँलाई जस्तो नभनै, यो घर तेरो कि मेरो? हेर, श्रीमान श्रीमती भनेका त नि एक रथका दुई पाङ्ग्रा हुन्।
त्यत्रो आदर्शको कुरा गर्ने मान्छेले मैले विदेशबाट कमाएर ल्याएको सम्पत्ति चाहिँ के गर्यौ?
होइन, तँलाई नेपालको महँगी थाहा छैन? तैँले पठाउँथिस् महिनाको 30,000, छोरीको कलेजको फी मात्रै तिर्नु पर्थ्यो 35,000। बरु ए बुढा यत्रो व्यवहार कसरी गर्यौ हँ भनेर सोध्न एकचोटि।
थाहा छ मलाई, गैरी खेत बेचेर खाइहाल्यौ, घरमा भएका दुईटा लैना भैँसी बेचेर खाइहाल्यौ, त्योभन्दा व्यवहार के मिलाउनु?
ऊ बेलामा सानो बच्चा छोडेर विदेशी डलर टिप्न भनेर गइस्। एउटा बच्चाको लागि बाउआमाको साथभन्दा ठुलो कुरो केही हुँदैन भन्ने कुरो बुझिस्?
ठुलो केही हुँदैन भनेर त भएन नि। म त छोरीको भोको पेट हेर्न नसकेर गएकी, त्यसै गएकी हुँ र। तिमीले चाहिँ यहाँ बसेर के चाहिँ लछार पाटो लायौ त खै?
लौ लौ, तैँले गरेकी रहेछ सबै काम, तेरै पुच्छर लामो, तै हनुमान, तैँले लङ्का जलाएकी रहेछ। अब त भयो नि।
मेरो प्यारो मान्छे तिमी एक्लै।
होइन खुइले, गाउँमा गीत गाउने प्रतियोगिता छ कि क्या? साह्रै मिठो गीत गाउँदै हिँडिछस् कर।
एकदम ठिक कुरा गर्नुभयो पुछरे काका। यो प्रतियोगिता चाहिँ प्रतियोगिता नै हो होइन, तर यो गीत सित गाउने प्रतियोगिता होइन क्या, यो त बाइक चढ्ने प्रतियोगिता हो।
अब डोली चढ्ने बेलामा तेरो बाउले बाइक किनिदिन लायो भनेर भनौँ भने कार्तिक नआइकन तेरो सायद आउनु नगर नि त। कहाँ गएर चढ्छस् गर भटभटे।
हेपेर चाहिँ नबोल है पुछरे काका। म त धनेको बाउले ल्याएको कार्यक्रम तिहारको बहार 500मा बाइक उपहार भन्ने कार्यक्रमको चिट्ठा लिन पो जान लागेको त।
तँ धेरै हावा कुरा नगरे खुइले। एक त त्यो वीरध्वजे डाँका हो, अर्को कुरो तँलाई बाइक पर्दै पर्दैन गर। परिहाल्यो भने नि तँलाई चलाउन आउनु नगर, के गर्छस्?
परिसकेपछि त सकिहालिन्छ नि हौ। अब फिलिलिली स्कुटी चलाउन सक्ने मान्छेले जब बाइक चलाउन सकिँदैन भने त्यही नि बाइक र स्कुटी उस्तै उस्तै त हो नि।
सिक्नै पर्दैन गर। अब मेरो चिट्ठा काट, तिहारको बार 10 रुपियाँमा खसी उपहार भनेर। ए अब खसी चराउन सिक्नै पर्दैन गर। पाल्ने मन लाग्यो भने चरायो भयो, अब मासु खाने मन लाग्यो भने भक्क काटेर गममा खायो भयो गर।
भयो परेन, मलाई बाइक नै ठिक छ। तपाईँको त्यो खसीको चिट्ठा किनेर के पाउँछु हौ मैले? त्यही तपाईँको चिट्ठा त्यो मलाई नै पर्छ भन्ने के ग्यारेन्टी छ र?
ग्यारेन्टी छ, त्यो भनेको कमिसन लिएर खुइले। अब केटा मान्छेले चिट्ठा किन्छस् भन्यो भने कसैले किन्दैनन् कर। अब केटी मान्छेले यसो मस्केर बाबा भनिदिनु पर्छ कर, किन्ने मान्छेको त भिड लाग्छ कर हुन त। तैँले बेचिस् भने आधा तेरो आधा मेरो।
लुलु, अब कमिसनकै कुरा छ र बेरोजगारीबाट रोजगारी हुने हो भने सुरु गरौँ नि त। कति आउँछ कमिसन चाहिँ?
चाहिँ भन्नु पऱ्यो पहिलो लगानी मेरो भएपछि 6 रुपियाँ मेरो, 4 रुपियाँ तँलाई दिउँला गर हो नि त।
आँच खुइली, त्यसो भए त दिनको 500वटै चिट्ठा बेचिन्छ नि यार। खोइ ल्याउनु चिट्ठा मलाई।
चाहिँ भन्नु पऱ्यो यो कलम पनि लगेर जा।
ल धन्यवाद काकासी।
ल है।
ल
ए गौँथली नानी, के गर्दैछौ?
हामी नेपालीहरूको यही बानी त मन पर्दैन मलाई। आँखाले देखि देखि के गरेको भनेर सोध्छन्। ए फर्सी काटेको नि। बरु तपाईँ चाहिँ भन्नु न के कामले आउनुभयो?
तिम्रो नाउँमा एउटा बाइक पारिदिउँ कि भनेर सल्लाह गर्न आएको।
के त्यही चिट्ठा कार्यक्रम?
नानी ठेकदारनी मात्रै भन्न ठानेको त ज्योतिषी पनि पो रहेछौ। ठ्याक्कै थाहा पायो। कसरी?
अघि भर्खरै यही कार्यक्रम लिएर आउँदाखेरि एकजनाले मेरो बुढाको नमजाले भनाइ खाएर गएको थियो। त्यसलाई लखेट्दै गएका बुढा अहिलेसम्म फर्किया छैनन्।
अहिले भन्नु पर्दैन त नानी। अनि सुन न, तिम्रो बुढा भाग्यमा नभए पनि तिम्रो भाग्यमा पो बरु छ कि बाइक पर्ने, एउटा चिट्ठा काट न।
पैसा खर्च गर्ने त खासै मन छैन, तर तपाईँ आफै मेरो घरमा आएर यति धेरै कर गर्नुभएको छ, एउटा चिट्ठा त दिनुहोस् न त। बरु तपाईँ पनि गइहाल्नुहोस्, अहिले मेरो बुढा आयो भने मलाई मार्छन्।
भइहाल्छ नि नानी। बरु ए नानी, ठेगार बाबु घर नआएको बेला यसो कहिलेकाहीँ बोलाउँदै गरौँ न नि, बोर हुँदैन है।
चुप लाग्नुहोस् तपाईँ, खुर्को जानुहोस्,
नम्बर चाहिन्छ कि?
जानुहोस् भनेको सुन्नु भएन?
कति ठुलो स्वरले झर्किया नि फेरि नानी पनि।
पातेको बुढा पिण्ड खाने बेलामा केटीलाई जिस्काउने। बरु यो अर्धकट्टी कहाँ राख्ने होला? बुढोले थाहा पायो भने मार्छन्।
होइन लिन्न भनेपछि त सुख पाउनु पर्छ नि घाँटे। चोरिया धन छ र बाटामा जो जो भेट्यो उसलाई मजाले पैसा बाँड्दै हिँड्नलाई।
के छ ठेकेदार साहब? होइन, हाम्रो गाउँमा पनि लाठी डान्स प्रतियोगिता छ कि क्या हो? हातमा लाठो त दरै बोकेर हिँड्नु भएको त।
बारुलो पोल्न जान लाए तँ पनि साथी गइदिन्थिस् कि? मान्छे यहाँ कुन तोडले हिँड्या छ अहिले मेरो रिसामा तँ पर्लिस् नि फेरि।
ए, त्यो रिसको कुरा छोडिदिनु न यार ठेकदार साहब, यहाँ खसीको कुरा छ, खसीको। तपाईँलाई नि खसी पार्ने हो क्या?
अब घरमा बोको भए पो खसी पार्नु, भएको एउटा खसी त्यो दसैँमा काटेर मजाले खाइहाल्यो। अब घरमा एउटा बाख्री छ, त्यसलाई चेपेर तैँले खसी बनाउनु सक्दिनस् होला कि सक्छस्?
आज खुइली होइन ठेकदार साहब, म भेटेनरी डक्टर हो र यार खसी पार्दै हिँड्नलाई। होइन, पुच्छरे काकाले चिट्ठा ल्याएका छन् कि, अब यो 10 रुपियाँको चिट्ठा काट्यो भने उपहारमा चाहिँ खसी पर्छ अरे क्या।
यो चिट्ठा काट्नेलाई नै मैले काट्दिएँ भने चाहिँ मेरो भागमा चाहिँ के पर्छ नि? खुरुक्क त आफ्नो बाटो लाग्छस् यो बाटो खान्छस्?
अब बाटो खानुभन्दा त बाटै लाग्न ठिक होला नि, त्यही पनि यसो बोनी चाहिँ गरिदिनुहुन्थ्यो कि भने। होइन भयो परेन, त्यही पनि।
एउटै पानी लिएर खाउँ। ए भने भयो भयो, अब मलाई नै हतार छ, भात पाक्यो भए भातै खाने। अब भात पाक्यो?
भात र दाल त पाकिसक्यो, तरकारी त भर्खर काट्दैछु बुढा, एकछिन त टाइम लागिहाल्छ नि। हतारै छ र हजुरलाई?
त्यस भए मेरो पर्स ल्याइदे नि त, म एकछिन बजार पुगेर आउँछु अनि खाउँला।
म यहाँ तरकारी काट्दैछु, भित्र कोठामा छ पर्स, जाऊ न लिएर आऊ।
ल ल छिटो काट। होइन त के भाग्य हँ? म चाहिँ ठगहरूको पछि लाग्न हुन्न भनेर त्यो ठगहरूलाई मजाले लहड्दै हिँड्ने, तँ चाहिँ म नभए बेला पारेर यस्ता कात्रामा पैसा खनाउने।
तिम्रो भाग्य नराम्रो छ भन्दैमा मेरो भाग्य पनि नराम्रो हुन्छ र? मैले छानेको त पर्छ।
ठिक भनिस् तैँले, मेरो भाग्य खोटो छ र मैले छानेको चिज गतिलो पर्दैन। उदाहरणको लागि तै छे नि, अब तँ पनि त मैले छाने त हो नि, तँ खासै गतिलो परे त होइनस्।
चुप लाग तिमी, मुख छ भन्दै जे पाते बोल्छौ, आफू चाहिँ कति नै गतिलो भयो जस्तो। तिमीलाई त म यही फर्सीमा झोला हालेर खुवाउँछु, बुझ्यौ?
देख्नुभयो त, फर्सीमा पनि झोला हालेर खुवाउँछ अरे।
हे यो ठेकेदारकी श्रीमतीलाई नि के भएको? जब एउटा 500को चिट्ठा भिडाउनलाई पनि अनलाइनवालाले गफ दिए जस्तो गफ दिनुपर्ने भयो। अब यत्रो चिट्ठा कहाँ चाहिँ लगेर कसलाई चाहिँ भिडाउनु होला त? खै होइन, कुन चाहिँ बेरोजगार सङ्घको अध्यक्ष रहेछ यो? अब एउटा आइडिया चाहिँ लगाउनु पर्यो, यही बाटामा गएर दुई चारवटा चिट्ठा चाहिँ भिडाउनै पर्यो। होइन ए भाइ, यसपालिको दसैँमा बुढापाकाहरूले दिएको आशिक लाग्यो क्या हो? बकुला जस्तो चाहिँ ध्यान गरेर बस्नुभएको छ नि, कि योगा गरे?
यो मध्य दिउँसोमा कसले योगा गर्छ र? यसपालिको दसैँमा मलाई आशीर्वाद होइन सराप लागेछ।
किन र भाइ, के भयो त्यस्तो?
किन हुनु नि, बा आमाले दसैँमा टिका लाउँदाखेरि चिताको कुरो पुगोस् भनेर भन्नुभएको थियो। अब होला त नि भनेर चिताको कुरा पुग्छ भनेर लङ्गर पूजा खेलाइरहेको ठाउँमा बाइक ठ्यापेपछि एकैताना चट।
ए भाग्य परीक्षण गर्नलाई लङ्गुर जान लगेर बाइक थाप्ने होइन नि त, चिट्ठा काट्नुपर्छ अनि पो थाहा हुन्छ त।
अब चिठा त पोहोरै काटे त हो नि, अमेरिका जान पाइन्छ भनेर आखिरीमा इन्डिया पनि जान पाइएन।
पहिला चिट्ठा काट अनि बाइक परिहाल्छ नि, त्यसपछि त घरमा गएर च्याट्ट नरिवल पूजा गरेर आनन्दले बाइक चढ्नुपर्छ। ल यो चिट्ठा काट पहिला, 500को चिट्ठा काट, बाइक त तिम्रै त हो नि।
500मै बाइक?
हो त, नपत्याएको हो क्या हो? नपत्याएको हो भने हामीले उ त्यहाँ माथि चौरमा बाइक सजाएर राखेका छौँ, ल जाउँ हेर्न, उहीँ गएर यो चिट्ठा काटौँला, जाउँ।
ल हिँड्नु जाउँ।
चिट्ठा आयो हजुर, चिट्ठा। अरे हो चिट्ठा। के हो यार, जति नाटक गरेर बोल्दा नि लिँदैन नि त हौ कसैले। ए हजुर चिट्ठा आइहालेछ चिट्ठा। के हो सरकार, बाटोमा हेरेर हिँड्न सकिँदैन? आँखा चाहिँ खल्तीमा हालेर हिँडे है क्या?
गोजीमा आँखा भए यी चाहिँ के गुच्चा हुन्? ठुलो मान्छेलाई अलि आदर गरेर बोल्न सिक।
आज खुइली क्या दामी भाषण दिनुभयो यार तपाईँले। अनि तपाईँ यो गाउँमा नयाँ जस्तो देख्छु त हौ, कसको घरको नमुना हो?
म कुनै नमुना होइन, म गोलमाल भन्ने संस्थाको कर्मचारी हुँ र यो गाउँको खुइली थापाले हाम्रो संस्थामा नाउँ निकालेको छ, उसैलाई नियुक्ति पत्र दिउँ भनेर आएको।
राम राम राम, झन्डै पाप लागेछ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुदेव नमः। सर हजुरले त बिना सित्तीमा यहाँसम्म दुःख पाइसकेछ नि त। हजुरले एक कल मात्रै मलाई फोन गरिबक्सेको भए म संस्थामै आइपुग्थेँ नि।
खुइली भने तिमी नि हो र?
अनि खुइलीलाई तिमी हो र खुइली भन्नुहुन्छ, तपाईँलाई विश्वास लाग्दैन भने नि म यहाँ मेरो आइडी कार्डै देखाइदिन्छु ल, हेर्नुहोस्। ए खुइली थापा, शम्भु थापाको छोरी देख्नुभयो नि?
ए हो त रहेछ त। अनि बोलीचाली चाहिँ किन यस्तो?
त्यस्तो केही होइन सर। अब आउने तिहारको यो नाटक कार्यक्रममा नि मैले पनि भाग लिएको छु क्या सर। अनि त्यसमा चाहिँ मेरो चोथाले चोथाले टाइपको क्यारेक्टर भएको भएर हल्का प्र्याक्टिस हान्दै हिँडिराखेँ।
मैले खोजेको मान्छे यहीँ पाइहालेँ। ल यो लिनुहोस् यो नियुक्ति पत्र, पर्सिबाट चाहिँ अफिसमा हाजिर हुन आउनुहोस् है।
हुन्छ हस् सर, हस् धन्यवाद।
अहिले म लागेँ। हस्।
आम्मा, यस्तो राम्रो नियुक्ति पत्र हात परी परी यो चाहिँ अब खसी पार्ने चिट्ठा बोकेर को हिँड्छ हौ? दिनभरि अरे हो हजुर चिट्ठा भन्दै हिँड्नु, 4 रुपियाँ हात लागेको होइन। ए यस्ता जाब चिट्ठा अब घरमा सरप्राइज दिनुपर्छ। आजबाट त म पनि जागिरे खुइली थापा। वाह
पुछारे काका, ए पुछारे काका, घर आउनु नै के हो?
होइन को हो चिच्याउने? घरमा नभए के जङ्गलमा हुनु त?
सुन्नु न, यो प्याड मैले बाटोमा भेटेँ, आयोजकको नाम तपाईँको रहेछ, अनि कतै तपाईँले खसाल्नुभयो कि भनेर पुर्याउन आएको।
होइन के भन्छ यो? खै खैले त हेरौँ। ल हो त रहेछ त। अब खुइलीलाई यसो दुई चार पैसा कमिसन दिन्छु भनेर भनेको थिएँ, एक दुईजनाले यसो बलियो पोको बनाऊ कि भनेर सोचेको, मेरो योजना नै चौपट पारी। ल
यस्तो योजना कहाँ सफल हुन्छ त काका?
लुगो धेरै जान्ने नभन, अब खुकुरी भन्दा कर्दा लाग्ने, बाबुभन्दा छोरो जान्ने भनेर भन्दै गर, बढी बढी बोल्दो रहेछ। घरतिर जा, हेर्छ अहिले।
अब ट्याक्क 500को चिट्ठा काट्ने, घरमा बाइक लैजाने, कस्तो आनन्द। ल बाइक त यहीँ थियो, होइन कसले लगेको थियो बाइक? यो अचम्म। ल के भयो? ए भाइ, कसले यस्तो गरेर तिमीलाई हो? अनि यहाँको बाइक कसले लिएर गयो?
म यही बाटो आउँदै थिएँ,
ए दाइ, चिट्ठा लिने हो? बाइक उपहार छ।
लिन्न म, तिमीहरूलाई म राम्रोसँग चिन्छु, पुलिसलाई गएर खबर गरिदेऊ।
के भनिस्? के भनिस्?
मलाई यसरी कुटेर बाइकमा भागे तिनीहरू। बरु ऊ त्यहाँ कुर्सीमा चिठी छोडेको छ, उता उता।
हामी चोर हौँ, वीरध्वजको पैसा हामीले लुटेका हौँ, धन्यवाद। राम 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 राम। एउटी राम्री नानी आएर बाबा भनी, त्यही बाबा भनेकै भरमा 1 लाख रुपियाँ झिकेर दिए, मलाई त डुबाइहालेछन् नि।
मान्छेलाई यस्तै पर्दो रहेछ पो बुढापाकाले उखान भन्ने गर्छन् नि, लोभले लाभ, लाभले विलाप।
खाइस वीरध्वजे।
आज खुइली के हो? मैले जागिर खाएको कुरा त बाबुआमाले अघि सुइँको पाइसके क्या हो यार। पुरा छोरीको स्वागतको लागि चाहिँ अर्तिर र परतिर घोडा राखेर चाहिँ पुरा रेडी भएर बसेका छन् जस्तो छ हौ। आमा, ए आमै,
तँलाई जे कुरा थाहा दिन्न भनेको थिएँ त्यो कुरा थाहा पाइहालिस् छोरी। म मुङलान जाँदैछु, आमाको राम्रोसँग ख्याल राखेको है।
म तपाईँलाई विदेश जान दिन्न बुवा।
साइतको बेलामा आँसुले होइन छोरी, आँसुले बिदा गर्नुपर्छ।
म बुवालाई मुगलान जान दिन्न।
तिमी मात्र होइन छोरी, यो देशमा तिमी जस्ता लाखौँ छोरीहरूले बाउको माया देख्न पाएका छैन। जबसम्म हाम्रो देशमा बेरोजगारीको अन्त्य हुँदैन तबसम्म मान्छे विदेशिनुको विकल्प छैन।
ओ छोरी, 12 वर्षसम्म तैँले आमाको काखमा खेल्न पाइनस्, अब केही वर्ष बाबाको साथ गुमाउँदैछस् तैँले।
म तेरो बिहामा त आइपुगिहाल्छु नि।
नमस्ते, म नबिना, हजुरहरूकै प्यारी खुइली।
नमस्ते, म शिवरी आचार्य।
हाम्रो गोलमाल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्यारो प्यारो अनि भगवान रूपी दर्शकहरूलाई फेरि पनि नमस्ते अनि स्वागतम भन्न चाहन्छौँ। हजुरहरूले हामीलाई र हाम्रो गोलमाललाई कति धेरै माया गर्नुहुन्छ भनेर त मैले अस्तिकै एपिसोडबाट पनि त्योभन्दा धेरैबाट पनि थाहा पाइसकेको छु। हजुरहरूको हरेक कमेन्टलाई रिप्लाई गर्न नसके पनि सबै हेरिरहेको हुन्छु मैले, अनि हाम्रो गोलमाल होल युनिटले नै हेरिरहेको हुन्छ। हामीलाई अझै योभन्दा धेरै माया अनि यसो गर्दा ठिक होला, यसो गर्दा ठिक होला भनेर यस्तो खालको स्टोरी भए हुन्थ्यो, यस्तो खालको कलाकार भए हुन्थ्यो भन्ने हजुरहरूको मनमा छ भने त्यो पनि हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ। हजुरहरूको सल्लाह बमोजिम हामी अगाडि बढ्नेछौँ भन्दै अनि एउटा कुरा, विशेष कुरा, हाम्रो भाइब्स क्रिएसन युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु ल। फेरि म रिसाउँछु नि फेरि। है बाजे,
फेरि बाजे भन्छ दर्शक, अहिलेतिर दाइ भन्न सक्दिनँ। ल हजुर, म पनि आइरहेको छु नि, नानीले भने जस्तै ट्याक्क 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 गरिदिनु होला है। नानीले जे जे भनेको छ त्यस्तै।
आज खुइली अब भने माया पुरै पाउनेछु म। बाई बाई, नमस्ते।
नानी ठेकदारनी मात्रै भन्न ठानेको त जोस।
तेरो चाहिँ सम्भावना मात्र रहेछ, अब मेरो चाहिँ म उता
पुरा छोरीको स्वागतको लागि अर्तिर र परतिर घडा राखेर झक्कास भएर रेडी भयो। बिर्से, सरी।
मान्छेलाई यस्तै पर्दो रहेछ र पो बुढापाकाले
यतातिर चिया खाएर बस्दै गर्नु, म नानीलाई चाहिँ लिएर जान्छु है।
अह हुन्न, म यो ठाउँको नयाँ
परिहाल्यो भने त सकिहालिन्छ नि यार। अब फिलिली स्कुटी चलाउन सक्ने मान्छेले जब बाइक चलाउन सकिँदैन भने। सरी।
500को एउटा चिट्ठा काट्नुभयो भने बाइक पर्ने पर्लो।
हजुर, यो हो गोलमाल।